फाइनल खेल स्पेन र अर्जेन्टिना बिचकोमा दबाबमा स्पेनले मजाले राख्छ। उसको खेल शैली जुन टिकिटाकादेखि सबैको हामीले यत्रो थ्रु आउट 1 घन्टा बयान गऱ्यौँ, उसले पासिङ गर्ने मुभमेन्ट्सहरू स्पेसली तपाईँले तिनवटा प्लेयर याद गरिदिनु होला। रुइजलाई याद गरिदिनुहोस्, ओल्मोलाई याद गरिदिनुहोस्, पेद्रीलाई याद गर्नुहोस्। कहिलेकाहीँ पेद्री र रुइजलाई सब्सटिट्युसनमा खेलाउँछ, कहिले को खेल्छ कहिले को खेल्छ। रड्रीले उनीहरूको पछाडि ठ्याक्कै पछाडि ठेक्छ। रड्रीको काम ठेक्ने हो भने पेद्री या रुइजको काम खेल बनाउने हो भनेपछि उसले बिचको भाग झ्याप्पै कन्ट्रोल गरिसक्यो। बिचको भागमा कन्ट्रोल गर्दा गर्दै मैले ओल्मोले रुइजलाई, रुइजले पेड्रीलाई या रड्रीलाई पास दिइरहेको खण्डमा अरू टिममा या स्पेन फ्रान्समा खेल्दाखेरि जतिको सजिलो थियो भने यहाँ अर्जेन्टिनाका बिचका खेलाडी फर्नान्डेज, म्याकालिस्टर, परेडेस होइन, यी तिनवटा खेलाडीको साथसाथै डिपल छ। डिपल एकदमै रफ खेलाडी हो, ऊ मेसीको भक्त हनुमान हो होइन, उसले हान्छ। मेसी आफू पनि बेला बेलामा ट्याकल स्याकल हान्ने खेलाडी नै हो है, त्यो हामीले याद गर्नु, फल हान्ने खेलाडी नै हो मेसी हो, सोझो देखिन्छ यताउता देखिन्छ होइन, तर हान्छ। अब त्यो बिचको ब्याटलको कुरा गरिरहेको छु मैले। खेल धेरै यसपालि खेलको बिचमा अड्किन्छ, त्यहाँनिर घम्साघम्सी फल भइरहेछ, बल रोकिरहेछ, त्यो हुनेवालै छ। दुइटैको आउटकम कहाँ छ भने स्पेनको बेस्ट पक्ष त्यो घम्साघम्सीबाट उसले बल फाल्नु पर्यो लमिन यामाललाई, त्यो पनि कुनामै हो। अर्जेन्टिनाको पक्ष के हो भने अर्जेन्टिनालाई दुईवटा फाइदा छ, मेसी बिचमा खेल्नुहुन्छ बिचमै बल फालिदिनु पर्यो, अर मेसी साइडमा जान थाल्यो भने उसले साइडमा बल फालिदिनु पर्यो। भनेपछि यहाँनिर त्यो घम्साघम्सी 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 अब कसले चाहिँ बल फुस्काएर चाहिँ मेन मान्छेलाई दिन सक्छ, यामाललाई दिन सक्छ या मेसीलाई दिन सक्छ, त्यहाँबाट चाहिँ बल्ल गोल स्कोरिङ अपर्च्युनिटीमा जान्छ। यो फाइनल खेलमा चाहिँ बिचबाट म दौडेर म यहीँबाट पेलेर गोल हान्छु भन्ने सिचुएसन एकदमै कम हुन्छ। दुइटैको बिचमा एकदमै स्ट्रङ प्लेयरहरू छन्। यो सबै भनिराख्दाखेरि यसपालि अर्जेन्टिनाका गोलकिपर मार्टिनेज चाहिँ आजभन्दा 3.5 वर्ष अगाडिको जतिको उत्कृष्ट फर्ममा म देख्दिनँ।